नमस्कार। काठमाडौँ महानगरपालिकाको नियमित प्रस्तुति हाम्रो काठमाडौँको आजको श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। दर्शकबिन, सहरी क्षेत्रमा सञ्चालनमा आएका सवारी साधनहरूमा महिला तथा बालबालिकामा हुने हिंसा रोक्नका लागि सचेतना अभियान सुरुवात भइसकेको छ। विभिन्न सरोकारवाला निकायहरूले सचेतना सम्बन्धी कार्यक्रम सुरुवात गरेका छन्। लागौं गतिविधितर्फ।
सार्वजनिक यातायात तथा सार्वजनिक स्थानहरूमा महिला, किशोरी तथा बालबालिकामाथि हुने यौनजन्य दुर्व्यवहार विरुद्धको विशेष कार्यक्रम सेफ्टी पिन अभियान शुक्रबार सम्पन्न भएको छ। बिहिबारदेखि सुरु दुई दिने अभियानमा काठमाडौँ उपत्यकाका विभिन्न 8वटा स्थानमा बुथ खडा गरी जनचेतनामूलक सन्देश प्रवाह, सन्देशमूलक पम्पलेट सार्वजनिक यातायातमा टाँस्नेदेखि यात्रुहरूलाई सन्देशमूलक पम्पलेट वितरण गरिएको थियो।
सार्वजनिक यातायात चढ्दा होस्, सार्वजनिक स्थानमा होस्, सार्वजनिक शौचालयमा होस् अथवा पार्कमा होस्, जहाँ पनि हामी महिला र किशोरीहरू चाहिँ ढुक्क साथ हिँड्न सकौँ भन्ने एउटा मुख्य उद्देश्यका साथ चाहिँ हामीले 2011 देखि यो कार्यक्रम सञ्चालन गरिरहेका हौँ।
सोही अभियान अन्तर्गत महानगरको वडा नम्बर 11 त्रिपुरेश्वरमा पनि बुथ खडा गरिएको थियो। यस कार्यक्रममा बोल्दै वडा नम्बर 11 का वडा अध्यक्ष हिरालाल तण्डुकारले महिला मैत्री वातावरण निर्माण गर्न काठमाडौँ महानगरपालिका निरन्तर लागिरहने प्रतिबद्धता जनाउनुभयो।
पक्कै पनि हामीलाई थाहा लाग्छ यो कार्यक्रमले चाहिँ जनचेतना भएको हुनुपर्छ र हामी पनि यहाँकोसँग हातमालो गरेर हिँड्न तयारमा छौँ। जुन सार्वजनिक स्थलमा नारीहरूको चाहिँ यो हिंसात्मक कार्यक्रम हुने गर्दछ, त्यसले गर्दाखेरि यो कार्यक्रमले गर्दाखेरि कम हुन्छ भन्ने मलाई लागिरहेको छ।
काठमाडौँ महानगरपालिकासँगको समन्वयमा नेपाल प्रहरी, सामुदायिक प्रहरी सहित विभिन्न 8वटा गैर सरकारी संस्थाहरूले संयुक्त रूपमा कार्यक्रमको आयोजना गरेका हुन्।
काठमाडौँ महानगरपालिकाका प्रमुख विद्यासुन्दर शाक्यले पछिल्लो समय सहकारी सञ्चालन गर्नेहरूको संख्या अत्याधिक रहेको औल्याउँदै जथाभावी सञ्चालनमा आएका बचत तथा ऋण सहकारीका कारण जोखिम बढ्दै गएको बताउनु भएको छ। शुक्रबार काठमाडौँ महानगरपालिकामा कार्यरत कर्मचारीहरूले सञ्चालन गरेको महानगर कर्मचारी बचत तथा ऋण सहकारी संस्था लिमिटेडको 9औं वार्षिक साधारण सभामा सम्बोधन गर्दै प्रमुख शाक्यले यस्तो बताउनु भएको हो।
सहकारी संस्थाले महानगरभित्रका कर्मचारीहरूको बचतको पूर्ण ग्यारेन्टीका साथ उहाँहरूलाई उचित प्रतिफल दिने गरिकन जुन स्थापना भएको छ, त्यसले अवश्य पनि अरू तुलना गर्न नमिले, अरू सहकारी संस्थाको तुलना गर्न नमिलिकन यसको गतिविधि अगाडि बढेको पाइन्छ।
कार्यक्रममा महानगरपालिकाका उपप्रमुख हरिप्रभा खड्गी श्रेष्ठले महानगरका कर्मचारीलाई बचत गर्न तथा आर्थिक समस्या समाधान गर्नका लागि सहकारीले महत्त्वपूर्ण भूमिका खेलेको बताउनुभयो।
सहकारी संस्थालाई चाहिँ महिलाहरूलाई पनि अलिक प्रोत्साहन दिने र अनि विशेष गरेर महिलाहरूको अफिसबाट छुटिसकेपछि यहाँको पैसाबाट केही एउटा सानो बिजनेस पनि गर्न सकिन्छ।
सोही क्रममा महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत धनीराम शर्माले सहकारीको सानो बचतबाट ठूलो कार्य सम्पादन गर्न सकिने बताउँदै सबैलाई समेटेर अघि बढ्न आग्रह गर्नुभयो। कार्यक्रममा सहकारीका अध्यक्ष बलराम त्रिपाठीले सहकारीको वार्षिक प्रतिवेदन प्रस्तुत गर्नुभएको थियो। कार्यक्रममा सहकारीमा आबद्ध भएका काठमाडौँ महानगरपालिकाबाट अवकाश प्राप्त कर्मचारीहरूलाई सम्मान समेत गरिएको थियो।
सोही बेहोरा उल्लेख भएको हुनाले मैले बेहोरा नाम मात्रै पढ्न चाहेँ। सानो भाइ थापा।
दर्शकबिन, काठमाडौँ महानगरपालिकाले लामो समयदेखि कार्यालय प्रयोगमा ल्याइएका पुराना फाइल तथा मिसिलहरूलाई विद्युतीय प्रणालीमा ल्याइसकेको छ। कति सालदेखिका पुराना फाइलहरू अहिले विद्युतीय प्रणालीमा ल्याइसकेको छ त? यसले के फाइदा पुर्याउँछ? कसरी यसको व्यवस्थापन गरिनेछ? यसै सन्दर्भमा तयार पारिएको यो रिपोर्ट।
काठमाडौँ महानगरपालिकाले सेवाग्राहीहरूलाई सहज ढङ्गबाट सेवा प्रवाह गर्ने उद्देश्यले मिसिल व्यवस्थापनका लागि डिजिटाइजेसन प्रक्रियामा काम गरिरहेको छ। यो प्रक्रिया सुरु गरेसँगै महानगरपालिकामा विभिन्न फाइल खोज्न तथा सो सम्बन्धी काम लिएर आउने सेवाग्राहीहरूको काममा सजिलो भएको छ।
काठमाडौँ महानगरपालिकाले विक्रम सम्वत 2073 जेठ 30 गतेबाट डिजिटाइजेसन प्रक्रिया सुरु गरेको हो। मिसिल व्यवस्थापन अन्तर्गत हालसम्मको अवधिमा करिब 1,24,000 फाइललाई कम्प्युटरमा राखिसकिएको छ। यो प्रक्रियाको सुरुवात भएसँगै महानगरपालिकाका कागजात समेत सुरक्षित रहनेछन्। फाइल हराउने, कुहिएर जाने, जल्ने लगायतका खतराहरू समेत टरेर जाने महानगरको ठम्याइ छ।
ओरिजिनल फाइल हरायो अथवा मिसप्लेस भयो, आगलागीमा पर्यो अथवा पानी परेर चाहिँ कुहियो अथवा कुनै पनि हिसाबले त्यो फाइल भेटिएन भने पनि हामीलाई चाहिने सुरक्षित ढङ्गले राखिएका कागजहरू अनन्तकालसम्म डिजिटल कपीको रूपमा बस्ने र त्यसलाई प्रिन्ट निकालेर प्रमाणित गरेपछि त्यसलाई चाहिँ फेरि सक्कल कागज जस्तै गरी प्रयोगमा ल्याउन सकिने। यसले गर्दा मुख्य कुरो एउटा व्यवस्थापनको हिसाबले अनन्तकालसम्म चाहिने कागजलाई सुरक्षित गर्ने, ठुलो फाइललाई सानो आकारमा राखेर व्यवस्थापन चुस्त दुरुस्त र छिटो छरितो ढङ्गले चाहिँ खोज्न सक्ने बनाउने र अर्को कुरा चाहिँ डिजिटल फर्ममा लगेर यो फाइलको चाहिँ जीवन्त सुरक्षित गर्ने मुख्य यो उद्देश्य।
डिजिटाइजेसन प्रक्रियाबाट हाल महानगरपालिका क्षेत्रमा भइरहेका भौतिक संरचनाहरूको फाइल साथै जुनसुकै अवस्थामा अनन्तकालसम्म आवश्यक पर्ने कागजातलाई सुरक्षित राख्नेछ। साथै समयसँगै औचित्य समाप्त भएका कागजातलाई सो फाइलबाट हटाउनको निम्ति मिसिल व्यवस्थापन प्रक्रिया सुरु गरिएको महानगरपालिकाको भनाइरहेको छ।
मिसिलमा सबै खालका कागजातहरू हुन्छन्, त्यसमा चाहिँ 1 वर्षपछि धुलाउने, 3 वर्ष, 5 वर्ष, 10 वर्षपछि धुलाउने र कहिल्यै नधुलाउने, नसडाउने, सधैँ राखिराख्नुपर्ने, सुरक्षित गरिराख्नुपर्ने कागजातहरू मिसिएर बसेका हुन्छन्। त्यो मध्ये अब निश्चित समय पुगेपछि ती कागजहरूको औचित्य हुँदैनन्। ती औचित्य नभएका कागजातलाई फाइलबाट हटाउने, कानुन बमोजिम हटाउने, त्यसलाई धुलाउने भन्छ। र अनि सधैँभरि राखिरहनु पर्ने कागजलाई सुरक्षित ढङ्गले राख्ने र त्यही अनुसारको चाहिँ तायादाती बनाउने।
पहिलो चरण अन्तर्गत अहिले घर नक्साको सरजमिन मुचुल्का, प्राविधिक प्रतिवेदन, स्थायी अस्थायी इजाजत पत्र, निर्माण सम्पन्न प्रमाणपत्र, नक्सा पास गर्दाको site plan, location plan, structure design, गुठी जग्गाको हकमा गुठीको स्वीकृति, मन्जुरीनामा लगायतका कागजपत्र स्क्यान गरी सुरक्षित गरिँदैछ। सो कार्य सम्पादन भइसके पश्चात आगामी दिनमा मुद्दाका फाइल, नाता प्रमाणित लगायतका अन्य कागजातलाई डिजिटाइजेसन गरिनेछ।
हामीले डिजिटल कपीलाई चाहिँ नि 1,24,000 गरिसक्यौँ। अब यो सकिने बित्तिकै अरू 10 देखि 15,000 जति नक्सा मिसिलहरू बाँकी रहन्छन्, त्यसलाई पनि हामी यसै गरी धुलाउँदै डिजिटल फर्ममा लैजान्छौँ र त्यसपछि मुद्दाको र नाता प्रमाणितका जुन धुलाउन कहिले पनि नमिल्ने अथवा कहिले पनि त्यसलाई नष्ट गर्न नहुने कागजातहरू छन्, तिनलाई पनि हामी क्रमशः डिजिटाइज गर्दै सुरक्षित गर्ने क्रममा अगाडि बढेका छौँ।
डिजिटाइजेसनका क्रममा राणाकालीन समयका फाइलहरू समेत फेला परेका छन्। पुराना ती फाइलहरू अत्यन्त महत्त्वपूर्ण दस्तावेज भएको महानगरपालिकाका मेसिल शाखाका नायब सुब्बा तेजप्रसाद बडाल बताउनुहुन्छ।
90 सालमा भुइँचालो गइसकेपछिको त्यति बेला न्यु रोडमा चाहिँ जुद्ध शमशेरले जुन प्लानिङ गरेको त्यो समय ढड्डा हामीसँग यो अभिलेख शाखामा पाउँछौँ हामी चाहेको खण्डमा। र कतिपय जनताहरूलाई हामीले सेवा दिने क्रममा ती पुराना रेकर्ड खोज्न आउने जनतालाई पनि हामीले त्यो सेवा दिएर पठाएका छौँ।
पुरानो कागज, कागजमा जमेको धुलो, नेपाली कागजको प्रकृति लगायतका कारणले कतिपय कागज स्क्यानका लागि समस्या हुने डिजिटाइजेसनको जिम्मा पाएको कम्पनी the web group ट्रेडर्सका प्रोजेक्ट कोअर्डिनेटर सुधीर श्रेष्ठ बताउनुहुन्छ।
अनि त्यो डकुमेन्टहरू सबै म्यानेज गरेपछि चाहिँ जुन जुन टाल्नुपर्ने हामीले टेपले टाल्छौँ, मास्किङ टेपले सबै कभर गरेर त्यो पेपरलाई चाहिँ हाम्रो स्क्यानरमा फिड हुन लायक गरेर हामी रेडी गरेपछि मात्र, उताबाट प्रोसेसिङबाट रेडी भएपछि मात्र हामीले यता लिएर आउँछौँ। अनि मेन चाहिँ हाम्रो प्रब्लम भनेको नेपाली पेजेस।
नेपाली पेजेस भनेको चाहिँ स्ट्यान्डर्ड चाहिँ बाहिरको स्ट्यान्डर्डभन्दा धेरै डिफ्रेन्ट छ। यहाँ एकदम पातलो छ पुरानो पेजेसहरू भएकोले, त्यही भएर यो पेजेसलाई चाहिँ यो स्क्यानरमा फिट गर्दाखेरि च्यात्तिने, कुच्चिने, बाङ्गिने प्वालहरू भएर आउने त्यस्तो प्रब्लम भएकोले हामीले चाहिँ प्लास्टिक पाउचेसभित्र त्यो पेजेसहरू हालेर स्क्यान गरेर त्यो इमेजेसहरू निकालिरहेको छौँ, जुनले गर्दाखेरि चाहिँ अलिकति स्लो हुन्छ हाम्रो प्रोसेसमा।
कागजपत्रलाई डिजिटल फर्म्याटमा लानु अघि फाइलभित्र पट्याएको कागज सिधा बनाउने, च्यातिएको भए टाँस्ने जस्ता कार्य गरिन्छ। पातला नेपाली कागजलाई प्लास्टिक प्याकेटभित्र राखेर स्क्यान गरिन्छ। सामान्य कागज प्रति मिनेट 200 को संख्यामा स्क्यान गर्न सकिने भए पनि अहिले नेपाली कागजको प्रकृति र समयका कारण त्यो गतिमा भने काम हुन सकेको छैन।
अनि अलि एउटा एउटा पेजेसहरू ह्यान्डल गरेर होइन, त्यसलाई मिलाएर कसरी स्क्यानरमा फिट गर्न मिल्छ भने बरु एउटा पेजहरू फिट गरेर स्क्यान गर्दै गर्न मिल्छ। अहिले हाम्रो त एक मिनटमा केही नभने 200 समथिङ हान्न सक्छ सायद A4 भयो भने। तर यहाँको पेपरहरू चाहिँ तपाईँहरूको धेरै डिफ्रेन्ट छ, A4 पनि होइन, अनि तपाईँको इरेगुलर साइज, एकदम A4 भन्दा पनि पातलो, अरू पातलो भन्दा अलिकति मोटो गरेर स्क्यानरले नै लिनलाई नै गाह्रो हुन्छ क्या, त्यही भएर अलिक स्लो हुन्छ।
सरकारी अड्डाहरूमा सेवाग्राहीले भोग्ने साझा समस्या मध्येको एक चाहिएको समयमा कार्यालयमा भएका फाइल नभेट्नु पनि हो। यसले सेवा प्रदायक व्यक्ति तथा सेवाग्राही दुवैलाई समस्या निम्त्याएको हुन्छ। यो प्रणाली पूर्ण रूपमा लागू हुन सके महानगरपालिकाको काम कारबाहीमा निकै सहजता थपिने सेवाग्राहीहरूको भनाइरहेको छ। पोका प्रणालीमा कागजातको फाइलिङ गर्ने अड्डामा त झन कागजको सुरक्षा गर्न चुनौती हुनुको साथै त्यसले स्थान पनि बढी ओगटेको पाइन्छ। कागजातको डिजिटाइजेसन प्रक्रिया यस्ता समस्या समाधानका लागि साथै सेवाग्राहीलाई सहज सेवा प्रदानका लागि कम्प्युटर प्रविधिमा आधारित प्रणाली municipal administration and revenue system कार्यान्वयन ल्याउने तयारी गरिरहेको महानगरपालिकालाई त्यसको सफलताका लागि पनि सहयोगी हुनेछ।
दर्शकबिन, यिनै गतिविधिसँगै आजको कार्यक्रमको निर्धारित समय सकिसकेको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। नमस्कार।